नमस्ते, म चाहिँ महेश श्रेष्ठ। अहिले म चाहिँ टोखा भगवती क्लब, हाम्रो यो टोखा नगरपालिकामा रहेको टोखा भगवती क्लब, श्री टोखा भगवती क्लबमा चाहिँ म अहिले हाल सहायक प्रशिक्षकको रूपमा कार्यरत छु। अहिले चाहिँ हामी यस शहीद स्मारक लिग बी डिभिजन लिग 2076 सालमा चाहिँ हामी ए डिभिजनमा पुग्ने टार्गेटको साथ हामी तयारी गरेर विगत दुईवटा खेल पनि खेलिसक्यौँ, जसमध्ये हामीले एउटा खेलमा चाहिँ हामी पहिलो खेलमा चाहिँ हामी पराजित हुन पुग्यौँ। त्यसमा चाहिँ हामी एक गोलले हार्यौँ। हाम्रो केटाहरूले बोइजहरूले राम्रो खेल त खेलेको हो, तर हामीले गोल स्कोरिङ चान्सेसहरूलाई चाहिँ हामी युटिलाइज गर्न नसकेर हामी ब्याक भयौँ र 65 मिनटतिर 60 मिनटतिर हामीले एउटा गोल कन्सिड गरेर हामी त्यसमा चाहिँ हामी हार्नु पुग्यौँ। त्यसपछि दोस्रो गेममा चाहिँ हामीले स्लाइटली अलिकति हाम्रो फर्मेसनहरू चेन्ज गरेर बाँस के उसँग परेको के अरे मध्यपुरसँग परेको थियो, जो पनि अब टप टिम नै हो, टप फ्लाइट टिम नै हो। ए डिभिजनको टार्गेटले चढेको थियो। हामीले उनीहरूलाई चाहिँ फर्स्ट हाफमा एक गोल र सेकेन्ड हाफमा एक गोल गरेर दुई गोलले हामीले उनीहरूलाई पराजित गऱ्यौँ। समग्रमा हेर्नुपर्दाखेरि हाम्रो अहिले तयारी चाहिँ राम्रै भइरहेको छ होइन। अब हामी विगत यो टुर्नामेन्ट आउनुभन्दा अगाडि पनि हामी चाहिँ लमजुङमा त्रिवेणी कप खेल्न, गोल्ड कप खेल्न गएका थियौँ। त्यहाँ चाहिँ हामीले दोस्रो स्थान हासिल गऱ्यौँ। त्यहाँ पनि हामी फाइनलमा एक गोलले हारेका थियौँ होइन। अनि लगभग लगभग 2 महिना जति भयो हामीले तयारी गरेको। अब हामीसँग अहिले पूर्वदेखि पश्चिमदेखि लिएर होइन सबै ठाउँको हामीसँग खेलाडीहरू यहाँ जम्मा भएका छन्। अब हामीसँग स्ट्राइकिङ लाइनमा अब प्रदेश नम्बर 2 को बेस्ट स्ट्राइकर हामीसँग अहिले उपलब्ध छ। त्यस्तै गरेर चाहिँ हामी चाहिँ ए डिभिजन एक्सपिरियन्स दिइसकेका हामी 3-4 जना, जस्तै टोखाकै हाम्रो सजन डङ्गोल भाइ, त्यसपछि हाम्रो क्याप्टेन अनिल तामाङ, त्यसपछि हामीसँग मनाङबाट खेलिसकेका प्लस हिमाल सेटबाट खेलिसकेका लक्ष्मण जीसी, त्यस्तै गरी हामीसँग गोल्ड कपहरूमा मोसफलतिर खेलिसकेका हाम्रो आशिष श्रेष्ठ भाइ, त्यसै गरी राइजिङ प्लेयरहरू जस्तै हामी एन्फा एकाडेमीका प्लेयरहरू जस्तै दिपेश गुरुङहरूदेखि लिएर अहिले कार्लोसहरूदेखि लिएर हामीसँग टन्नै छन् प्लेयरहरू। समग्रमा हाम्रो टिम राम्रै छ। अब अहिलेसम्म अब हाम्रो नेक्स्ट गेम आरटिटीसँग छ, जो चाहिँ पहिलो पालि हामी उनीहरूसँगै हारेको हो। हामी पोहोर पालि हामी सेकेन्ड भएको थियौँ होइन। अब यो पालि हामीसँग उनीहरूसँग एउटा भाइटल म्याच जस्तै छ नेक्स्ट। अब हाम्रो अस्ति चाहिँ हाम्रो 19 गते थियो गेम। अब अहिले स्लाइटली अहिले एएफसीको ए लाइसेन्सले गरेर चाहिँ त्यो सेड्युल चेन्ज भएर अब हाम्रो 21 गते गेम छ होइन। 21 गते चाहिँ हामी आरटिटीसँग खेल्दैछौँ 3:30 बजे। अनि त्यो गेममा हामी जसरी जित्नै पर्ने र हामी जित्छौँ पनि भन्ने मलाई विश्वास छ। अब अरू त
यसपालि हामी ए डिभिजनमा पुगौँला?
हाम्रो टार्गेट त सुरुदेखि नै हामीले त्यही गरेर त्यही लिएर हिँडेको। त्यसकै लागि हामीले 2.5 महिना 3 महिनादेखि ट्रेनिङ गरेर राम्रो राम्रो केटाहरू छानेर यताउति गएर हामी पूर्व पनि कन्ट्याक्ट गरेर पश्चिम पनि कन्ट्याक्ट गरेर सबै ठाउँमा हामीले कन्ट्याक्ट आफ्नो सञ्जाल जति पनि छ नि हाम्रो नेटवर्किङ, स्काउटिङ नेटवर्किङ सबसँग फोनहरू गरेर कन्ट्याक्टहरू गरेर सबैजना प्लेयरलाई ल्याएर यहाँ ट्रायल गरेर अहिले हामीसँग यहाँ एकाडेमीमा हाम्रै क्लबकै भरमा हामी 23 जनालाई राखेर हामी यहाँ अहिले ट्रेनिङ गरिरहेको छौँ होइन। र रिजल्ट राम्रै आउँछ, हामी ए डिभिजन पुग्छौँ भन्ने नै हामी सबैमा विश्वास छ।
newsoftokha.com।